सञ्जय छेत्री। साथीहरू, मैले काठमाडौँमा नयाँ 15 लाखको कोड लिएर आएको छु है। कसैको केही लाग्दैन क्या मलाई चाहिँ। अब हेर्ने मान्छेले त कतिजनाले भन्दै होला नि छ्या छु राम्रो हो कि मान्छे राम्रो सरी। गोजै मास, गोजै मास, युट्युबमा पनि गोजै मास। So hi guys, welcome back to my new vlog है। सो आजको भ्लगमा सञ्जय छेत्रीले फेरि नयाँ भ्लग लिएर आइसकेको छ। Let's see, हेरौँ कस्तो कस्तो के के हुन्छ होइन। अनि आजको भ्लग चाहिँ के हो भनेपछि सबैजनाले के भन्छन्, कमल पोखरी कमल पोखरी भन्न थाले होइन। अहिले कमल पोखरी एकदमै भाइरल हुन थाल्यो काठमाडौँमा होइन, एकदम भाइरल है। अब म आज त्यो कमल पोखरीमा जाँदैछु, हेरौँ कस्तो हुन्छ। एक्लै छु है। अब त्यहाँ गएर कोही साथीहरू भेटिन्छन् कि भेटिँदैन त्यो पनि थाहा छैन। Let's see, हेरौँ के के हुन्छ, म सबै देखाउने छु। भिडियो लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु होला। Bye bye. So साथीहरू, अहिले हामी चाहिँ यो कहाँ रे ठाउँ नाम कमल पोखरीभित्र छौँ।
कमल पोखरी
यहाँ पुरै आमामा मान्छेहरू एकदम धेरै एकदम धेरै यहाँ केटाहरू पनि आछन्।
एकदम भाइरल भएको ठाउँ है अहिले यहाँ।
अनि मलाई अनि कति 5 मिनट वेट गर भनेर 2 घन्टा वेट गराइदिए यिनीहरूले, के गर्न नि आएछन्।
बवाल
अनि हाम्रो अरू अरू केटाहरू पनि आउँदैछन्। एकछिनमा भिडियो सिडियो बनाउने हो। यहाँ ताल देखाउनै पऱ्यो यार भगवान्।
ताल होइन पोखरी हो,
ए पोखरी हो, म त रारताल लसेँ कि।
कमल पोखरी हो है गाई त्यो।
ल साथीहरू, अहिले म चाहिँ यहाँ कमल पोखरीमा छु कि। कमल पोखरीमा एकदम परी नै परीहरू छन् जताततै है, छरेर बसिरहेका छन्। अनि म बिचमा यसो अब भ्लग बनाइरहेको छु। ल मान्छेहरू एकदम एकदम धेरै छन् यहाँ कमल पोखरी। आज शनिबार भएर होला एकदम मान्छेहरू धेरै छन् होइन। यहाँ म सबै देखाइदिन्छु। अब चस्मा लगाउनै पऱ्यो। ल एकछिन ल, म गएको। आमामामामामामा, ठाउँ राम्रो हो कि यहाँको मान्छे राम्रो आउनु हौ यहाँ? अब
आज घुम्न गएँ म कमल पोखरी भन्ने सब
यताको ठाउँ राम्रो हो कि मान्छे राम्रो आउनु? दिदी सरी सरी अब सरी यार।
यो त भिडियो भयो त यार।
ल यता कमल पोखरीमा एकदम एकदम परिहरू जलपरीहरू छन् यहाँ सबैजना। ल म चाहिँ अहिले यहाँ भिडियो बनाउँदैछु, भ्लग बनाउँदैछु है। हाल्छु साथीहरू होइन यहाँ, होइन साथीहरू होइन, यहाँ कमल पोखरीमा सबैजना जोडी नै जोडी मात्र घुम्न आएको छन् कि, तर हामी दुईजना मात्र यसरी पुरै साथीभाइको जसरी पुरै मस्त लिइरहेको छौँ।
केले काट्छ, कुन चराले काट्छ, चक्कुले काट्छ।
तेरो गर्लफ्रेन्ड छ?
हामी राणा।
तेरो गर्लफ्रेन्ड छ? छैन। उसको पनि गर्लफ्रेन्ड छैन?
ए छ यार मेरो त।
छ। ए उसको गर्लफ्रेन्ड रहेछ। त्यही हो है, जे होस् दुईजनाको लाइफ चिल भइरहेको छ एकदम यहाँ मजा तरिकाले। अनि अरू के भन्नु?
अब अरू अरू त्यस्तै हो होइन, अरू माया देखाउनु होला।
त्यही अब Sanjay Chhetri back to back खतरा खतरा भ्लग लिएर आइसकेको छ होइन। अहिले चाहिँ हामी चाहिँ कमल पोखरीमा यहाँ के भन्ने मान्छेहरू आएको कि ठाउँहरू नआएको सबै यहाँ जलपरीहरूमा देखिन्छ। त्यही हो,
ठाउँ होइन त त्यस्तो के ताल देखेको छुट्टी हेर्ने क्या।
छुट्टी नआएको होस्।
म होइन तिमीहरू क्या।
सेट हावा बोका रहेछ त यार, त बोका रहेछ यार।
अनि म कहाँ छुट्टी हेर्छु म
ओहो ओहो
बोका त अनि के अरे गटको पो बोका हुन्छ त, अनि बाख्राको बाख्री हुन्छ, मान्छे बोका हुन्छ र अनि कस्तो
राइट। त्यही हो एकदम जे होस् आज शनिबारको दिन भएर होला मान्छे एकदम धेरै छन्। अनि हाम्रो केटाहरू खै त कहाँ गए?
हाम्रो ग्याङ ग्याङ चिल्लास ग्याङ।
डलर हालेर पानी खाँदैछ यहाँ आइज त।
साला ढ पैसा भन्न 10 रुपियाँ
पानी ल्याऊ त।
पकड्ने म काट्दैछु कि।
हाम्रो के साथी गइराख्ने भित्र होइन, पानी के अरे यहाँ देखा न, यहाँ त्यहाँ होइन कि यहाँ देखा न के त यहाँ।
दिदी तर्सी गई नै।
यही हामी डलर पहिला पुरा घर पुरा फाल्दैछौँ नि, काम लाग्दैन।
ओइ त्यही थियो डर मेरो घर छैन, कति धेरै छन् ए।
लिची ल्याऊ, लिची ल्याऊ, लिची ल्याऊ। त्यो हाले पनि यहाँबाट फ्यात्त बाहिर आउँदा है र।
ओए
ओइ अक्क अक्क
ल त अहिले हामी चाहिँ डलर हालेर पानी खाने सिस्टममा छौँ अहिले होइन, एकदम चलपल।
चाहिने हो पानी? पानी चाहिने हो?
हातले सामान म मेरो पनि बनाउँछु।
ल त यहाँ कर्णलाई पुरै निकालिरहेको छ नि यहाँ पानी अहिले। मेरो अगाडि चाइनिज दिदीहरू हुनुहुन्छ।
चाइनिज दिदी
के भन्छ चाइनिज भाषा?
होइन हामीले
तपाईँहरू साँच्चीकै चाइनिज हो कि नेपाली चाइनिज हो? जापानिज।
सुन्नु न,
जापानिज। एकछिन सबैजना हेरिदिनु एकछिन दिदी मेरो ब्लगमा।
Hi hello, Sanjay Chhetri सबैजनाले सब्सक्राइब
Sanjay Chhetri. तपाईँको जापानिज भाषाबाट सब्सक्राइब गरिदिनु भन्नु न।
आउँदैन कि
इङ्ग्लिस मात्रै जापानिज लगाएको हो कि अरू केही आउँदैन?
आरिगातो गोजाइमासु।
गोजै मास, गोजै मास, युट्युबमा पनि गोजै मास। ल ल धन्यवाद है।
न्याउ न्याउ।
साथीहरू है, म चाहिँ अहिले यहाँ 15 लाख कोड लगाएर यहाँ मान्छेहरूको रियाक्सन हेर्दैछु होइन, कसले कस्तो रियाक्सन गर्छ होइन। कतिजनाले त यसलाई ए फालेको कोड नराम्रो कहाँ धोचे मोचे भन्छन्, त्यो पनि दामी कोड एकदम खतरा। ल अब चाहिँ हामी अब सो गाइज, अहिले चाहिँ म चाहिँ यहाँ कमल पोखरीमा छु है। 15 लाखको कोट लाएर हिँडिरहेको छु। सबजना हेर्नुहोस्, यहाँ 15 लाखको कोट हो, एकदम दामी कोट छ है। बजारमा नयाँ कोट आएको, एकदम खतरा कोट, दामी कोट, एकदम भेडाको उनले बनेको कोट हो यो चाहिँ है। यसो चाहियो भने चाहिँ हामीलाई सम्पर्क गर्नु होला, मुगु जिल्लामा पाउँछ, एकदम दामी कोट छ। चाहियो साँच्ची नै चाहियो भन्नु है, भन्नु चाहियो भने कोट। ल 15 लाखको कोट तपाईँहरूलाई चाहिएपछि हामीलाई सम्झाउनु होला, मुगु जिल्लामा पाउँछ। सरी सरी, एकदम भेडाले बनेको कोट हो यो, एकदम दामी छ, यी हेर्न सक्नुहुन्छ है। च्यातेको म्यातेको चाहिँ नभनिदिनु होला, एकदम दामी कोट छ। ल अहिले चाहिँ कमल पोखरीमा यो कोटले चाहिँ मार्केट खाइरहेको छ है, एकदम खतरा कोट छ। ल है, 15 लाखको कोट आयो बजारमा, नयाँ नयाँ 15 लाखको कोट आयो, चाहियो भने भनिदिनु होला है। चाहियो 15 लाख कोट। ल खै एकछिन साइड छुटौँ त, ल जाम अगाडि। ल है त गाइज, अहिले चाहिँ म यहाँ कमल पोखरीमा छु। ए दिदी, 15 लाखको कोट हो, च्यातेको होइन नि? 15 लाखको कोट, 15 लाख। ल साथीहरू, 15 लाखको कोट बजारमा आइसकेको छ, चाहिएपछि सम्पर्क गर्नु होला हामीलाई, हामी एकदम तपाईँको घरमा डेलिभर गरिदिन्छौँ। ल त्यही हो, कमल पोखरी मान्छेको रियाक्सन हेर्दैछु म। ल है त गाइज, त्यो दिदीले चाइनिज लुगा लगाइरहेको छ भने चाहिँ हामीले चाहिँ यहाँ 15 लाखको कोट लगाइरहेका छौँ है त। त्यही हो, एकदम दामी छ। ल साथीहरू, मैले काठमाडौँमा नयाँ 15 लाखको कोट लिएर आएको छु है। तपाईँहरूलाई चाहिएपछि भन्नु होला, एकदम 15 लाखको कोट हामीसँग छ। यो कोट फेरि हजुर चाहियो 15 लाखको कोट, दामी छ, उनले बनेको भेडाको है, पुरै बोकाले बनेको, बोकाले। त्यही हो है, काठमाडौँमा एकदम भाइरल भइरहेको छ अहिले एकदम। यस्तो कोट तपाईँहरूलाई चाहिन्छ भनेपछि हाम्रो मुगु जिल्लामा पाउँछ, लिनु होला। 15 लाख कोट है, फेरि 15 लाख, त्यो च्यातेको म्यातेको चाहिँ नभन्नु होला, यो 15 लाखको हो। ल दामी 15 लाख कोट है हामीसँग छ, एकदम खतरा खतरा कोट। ल है त गाइज, मैले चाहिँ भ्लग बनाइरहेको छु कमल पोखरीमा होइन। यसो अब यो कोटलाई पनि त भाइरल बनाइदिनु पर्यो होइन, भाइरल त बनाउनु पर्यो, एकदम टिकटकमा चलफल दिनु पर्यो भनेर मैले चाहिँ 15 लाख कोट लगाएर चाहिँ कमल पोखरीमा छु। त्यही हो, यहाँ त माइकै खस्यो त यार। ल एकदम मजा आइरहेको छ, 15 लाख कोट एकदम तातो उनको भेडाको एकदम बनेको है, भोटाबाट भोटे आएका यहाँ कोट ल्याएर। ल गाइज, 15 लाख कोट चाहियो दाइहरू, 15 लाख। फेरि कतिजनाले भन्ला नि च्यातेको लाउने रहेछ, के को लाउने रहेछ। दिदी 15 लाख कोट आयो। ल गाइज, हामी चाहिँ अहिले एकदम मान्छेहरूसँग बोल्दै भिडियो बनाउँदैछौँ होइन, कस्तो हुन्छ यसो हेरिदिउँ। त्यही हो, एकदम मानिसहरू कस्तो कस्तो हेरिरहेछन् क्या मलाई। तर मलाई चाहिँ बाल लाग्दैन, मलाई यति धेरै कन्फिडेन्स लेभल छ नि मसँग चाहिँ होइन, कसैको केही लाग्दैन क्या मलाई चाहिँ। अब हेर्ने मान्छेले त कतिजनाले भन्दै होला नि छ्या छु, तर बाल लाग्दैन मलाई कसैको। त्यही हो, अहिले भेटेको मान्छे पछि भेटिँदैन काठमाडौँमा, त्यही भएर कसैको मतलब गर्नु हुँदैन, आफ्नो सोच्ने हो, आफ्नो राम्रो बनाउने कुरा हो। त्यही हो, 15 लाख कोट लगाएर मैले कतिजनाले त मलाई आ ऊ छ्याछु भन्दैछ होला है, यस्तो छ कोट फेरि यति धेरै मान्छेहरू छन् यहाँ अडियन्स पुरै। ल त्यही हो, 15 लाख कोट माछ ल। 15 लाखको कोट आयो, 15 लाखको कोट। ल एकदम उनले बनेको दामी छ एकदम। ल खतरा छ ल। 15 लाख कोट लगाएर यहाँ मानिसहरू रियाक्सन हेर्दैछु होइन, कसले कस्तो रियाक्सन गर्छ होइन। कतिजनाले त यसलाई ए फालेको कोट नराम्रो कहाँ धोचे मोचे भन्छन्, त्यो पनि दामी कोट एकदम खतरा। ल अब चाहिँ हामी अब सो गाइज, अहिले चाहिँ म चाहिँ यहाँ कमल पोखरीमा छु है, 15 लाखको कोट लगाएर हिँडेको छु। सबजना हेर्नुहोस् है, 15 लाखको कोट एकदम दामी कोट छ है। बजारमा नयाँ कोट आएको, एकदम खतरा कोट, दामी कोट एकदम भेडाको उनले बनेको कोट हो यो चाहिँ है। यसो चाहियो भने चाहिँ हामीलाई सम्पर्क गर्नु होला, मुगु जिल्लामा पाउँछ, एकदम दामी कोट छ। साँच्ची चाहियो भन्नु है,
भाइरल हुनलाई मान्छेले जे गर्छ है।
ल 15 लाखको कोट तपाईँहरूलाई चाहिएपछि हामीलाई सम्झाउनु होला, मुगु जिल्लामा पाउँछ। सरी।